Hello guys, welcome to another vlog. के छ सबैजना सन्चो हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। अनि गुड मर्निङ सबैजनालाई। अहिले बिहानको भ्यू यस्तो छ। अब चाहिँ अनि आज चाहिँ हामीले के लिएर आएको छौँ भने चाहिँ बाछाहरू चाहिँ दाउन लागेको छौँ होइन। म हजुरहरूलाई देखाउने छु। अब गाइज हेर्दै गर्नुहोला, म चाहिँ देखाउने छु हजुरहरूलाई सबै कुरो के के गर्दैछौँ आज है त। गाइज फुल्ली एन्डसम्म हेर्नु होला। देख्न सक्नुहुन्छ हाम्रो अहिलेको मौसम भनेको चाहिँ यस्तो रहेको छ। यहाँ यता यहाँनिर गरिन्थ्यो नि त, यहाँनिर यो बाछाहरू सानो सानो बाछा मेस ओए तट हेर त यसले के लिएर आएको उता अझ यसलाई त मेसला हेर्नु नि कहाँको चल्ला बोकेर आएको छि। मेसले मारिदिनु जस्तो रिस उठ्छ जस्तो कुकुरलाई त छि। कहाँनिर चल्ला बोकेर आएको फेरि खै कहाँ लोकल हो र ऊ नि चल्ला यस्तो यस्तो बोकेर आउँछ। अनि किन गरेर यसलाई त जा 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 म्यास टोक त्यसलाई म्यास यता आउँछस् त, यता आउँछस् मेसला यस्तो यस्तो लिएर आउँदै खाँदो रहेछ है। देख्न सक्नुहुन्छ यो बाछाहरू छन् हाम्रो चाहिँ होइन। यो बाछाहरू चाहिँ हामीले दाउन लगाइरहेको छौँ, हेर्नु होला गाइज। यही हो हामीले चाहिँ अब दाउनु पर्ने भनेको चाहिँ देख्न सक्नुहुन्छ। हाम्रो गाईहरू पनि छ, उतापट्टि यिनीहरूको बाछा छ पुन्टे होइन। यसलाई चाहिँ हामीले जोत्न लैजानु पर्ने हुन्छ। ऊ त्यहाँनिर खाली छ, त्यहाँनिर लैजानु पर्ने हुन्छ हामीले चाहिँ लैजानको लागि। अब हेर्दै गर्नु होला। पहिलो हलो लैजाउँ न ल,
होइन, तिमीहरू दुईजनाले है म
कसो लानु दुईजना लैजाउँ सरो गर्नु। पहिला हलो लैजाउँ अनि त्यहाँ
हलो जुवाले जान्छु।
हलो जुवा त्यहाँ छ हाम्रो अर्को हेर उकेको त्यहाँ। ल गाइज अब चाहिँ हामी लिएर जानुपर्ने हुन्छ, हेर्दै गर्नु होला पुरै होइन। यतापट्टिबाट हामी चाहिँ त्यहाँ लिएर जान्छौँ। त्यहाँ पुगेपछि चाहिँ हामी हजुरलाई देखाउनेछौँ। फुल वाच गर्नु होला, फर्स्ट एन्डदेखि एन्डसम्म हेर्नु होला। ल त गाइज जाउँ। अहिले चाहिँ हामीले फुकाइसकेको छौँ होइन। देख्न सक्नुहुन्छ यसरी लानुपर्ने हुन्छ। ए देख्न सक्नुहुन्छ यसरी ओइ नगर, बिस्तारै गर्नु बिस्तारै। देख्न सक्नुहुन्छ हाम्रो त्यहाँनिर माथि लाने मम्मी म है। अनि भाइले चाहिँ हलो जुवा ल्याउँदैछ होइन। ल गाइज अहिले चाहिँ हामी लिएर जाँदैछौँ है। देख्न सक्नुहुन्छ है टक्क लाएर यति चाहिँ छ मम्मी र म अनि भाइ पछाडि बाबा नि आउँदै हुनुहुन्छ होइन। अनि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ टक्क लगाएर दाइजा दाइजा उहाँले आइदिनु भएको छ। उहाँ उतापट्टि पनि जोतिरहेको छु अगाडि त्यसैले हामीले चाहिँ यहाँनिर जोत्नु लागेको छौँ है। हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँनिर गर्छौँ टक्क लाएर आयो हेलो त्यहाँ रोक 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 हलो पनि
खुसी हो नि त।
गाइज हामी चाहिँ नाच्दैछौँ है बाबा र भाइले। यस्तो चल्दैछ भनेर देखाउनु लागेको के।
यता ल्याउनु, यता ल्याउनु।
आउनु पऱ्यो यतै। दाइले नि जोतिरहनु भएको छ है उहाँ अगाडि, देख्न सक्नुहुन्छ है त। हेड हेड उता
पहना फुकाउन त दे राँडीको छोरो।
लास्ट टाइम त म उता यो खाना त लागेको। उता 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 ए उता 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 उता। यसको के खुकुलो भयो?
खुकुलो अनि उता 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 साले त।
हेलो गाइस, अहिले चाहिँ हामीले यति भइसकेको है, अलिकति दायौँ त्यहाँसम्म अनि फुकाइसकेको छ मैले चाहिँ, देख्न सक्नुहुन्छ। यहाँबाट सुरु गरेको थियो यति यहाँनिर, किनकि यहाँ पहिला पनि खनेको हो नि त, यहाँ चाहिँ पहिला पनि खनेको थियो, त्यही भएर चाहिँ हामीले यहीँ तिल छर्ने ठाउँमा हो यो चाहिँ है, तिल छर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ। यति यहाँसम्म चाहिँ हामीले अहिले चाहिँ दायौँ त्यतिबाट, किनकि भर्खरैको बाछोहरू हो नि त, भर्खरैको बाछो भएपछि चाहिँ अलिकति थाक्छ, त्यही भएर चाहिँ हामीले अलिकति दायौँ। अब अझै अब भरेतिर भोलि गरेर चाहिँ हामीले भ्याउनेछौँ है। आए हाय घाम लाग्नु लाग्छ, चित्र देखिरहेको छ यार। अनि गाइज, अनि अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब मेरो इक्जाम पनि आउँदैछ। अब इक्जाम आउनको लागि 5 दिन बाँकी रहेको छ, के गर्नु है, इक्जाम पनि दिनुपर्छ, अब पढ्नु पर्यो। हल्का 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 उता गरेको छु मैले, प्र्याक्टिसहरू हल्का हल्का गरेको छु, अझै प्र्याक्टिसहरू पुगेको छैन है। ल गाइज, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो आजको भ्लग है, please like comment share subscribe गर्न चाहिँ नबिर्सिनु होला। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो युट्युब च्यानल चाहिँ मोनोटाइज भएन है। अब किन भएन भन्दाखेरि चाहिँ अब पहिलाको एकाउन्ट पनि अब डिलिट भइहाल्यो, युट्युबबाट नै डिलिट हुन पुग्यो। अनि अब चाहिँ अर्को च्यानल खोलेको थिएँ, त्यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ यस्तो लाइभहरू चलाएर छोडिदिएको थिएँ, स्क्रिन सेयर लाइभहरू चलाएर छोडिदिएको थिएँ। हजुरहरूले पनि यसरी नै सब्सक्राइबर र म वाच टाइम बढाउँछु, म युट्युब मोनोटाइज गर्छु भनेर चाहिँ नसोच्नु होला, किनभने चाहिँ यस्तो लाइभ स्क्रिन सेयर गरेर लाइभ गरेर होइन, अनि चाहिँ अनि अर्काको कन्टेन्टहरू अर्का यस्तो थम्बनेलहरू पनि फरक त्यस्तो हाल्नुभयो भने चाहिँ त्यस्तो हालेर चाहिँ मोनोटाइज गर्छु भनेर हजुरले ठान्नु भएको छ भने चाहिँ आजदेखि नै छोडिदिनु होला। अनि त्यो भिडियोहरू प्राइभेट साइभेट के के गर्नुहुन्छ त्यो चाहिँ गरिदिनु, किनभने चाहिँ युट्युबले चाहिँ त्यस्तो भिडियोहरू मोनोटाइज गर्दैन रहेछ। मैले पनि यस्तै गोस्टको लाइभबाट चाहिँ मैले गरेको थिएँ। मेरो चाहिँ लाइभ बस्दाखेरि चाहिँ त्यस्तो लाइभ बस्न मिलेको थिएन है। मैले नि ट्राई गरेको थिएँ, मैले नि ट्राई गरेकै हो होइन। मैले कति भयो भनेपछि अप्रिल 15मा गरेको थिएँ, आज कति हो भने 3-4 दिन भयो, अप्रिल 18 19 यस्तै समथिङ यत्तिकै होला है। अनि अब किन मोनोटाइज भएन कस्तो के भयो भन्दाखेरि चाहिँ मेरो कन्टेन्ट जुन चाहिँ त्यो गोस्टको मैले पनि लाइभहरू गोस्टको बनाएको थिएँ, धेरै साथीहरूले गोस्टकोबाट भिडियोहरू बनाउनु भएको छ होइन। हजुरहरूले चाहिँ गोस्टको लाइभ गर्नुभएको छ, अब अरू कोही फनी भिडियोहरू हाल्नु भएको छ होइन, अर्काकोबाट चाहिँ जस्तो लाइभ स्क्रिन सेयर गरेर लाइभ गरेर गर्नुभएको छ नि, त्यस्तो चाहिँ हजुरहरूले चाहिँ नगरिदिनु होला, किनभने हजुरहरूको पनि युट्युब च्यानल मोनोटाइज हुँदैन त्यसरी गर्दाखेरि चाहिँ। अब हजुरले त्यसै अब लाइभ बस्नुहुन्छ, लाइभ बसेर हुन्छ होइन, लाइभ बस्नुहोस् होइन, अब सपोर्टिङहरू खेलाउनुहोस् अनि सब्सक्राइबरहरू बढाइदिनुहोस् होइन, साथीहरूको आफ्नो सब्सक्राइब बढाउनुहोस्, अर्कोतिर युट्युबमा पनि साथीहरू बनाउँदै जानुहुन्छ होइन, अलि धेरै हुँदै जान्छ, सब्सक्राइब पनि बढ्दै जान्छ, त्यसरी चाहिँ गर्नु होला। तर स्क्रिन सेयर गरेर चाहिँ अर्काको भिडियो चाहिँ प्ले गरेर त्यसरी केही नगरेर त्यसरी नगरिदिनु होला, किनभने हजुरको पनि च्यानल मोनोटाइज हुँदैन। मेरो मात्र च्यानल मोनोटाइज नहुने होइन, अरूको नि यस्तै हुन्छ होइन। यस्तो भिडियो चाहिँ कृपया लगाएर चाहिँ युट्युबमा चाहिँ नहालिदिनु होला भन्न आग्रह गर्दछु म, किनकि अब मैले पनि भोगेँ नि त, मलाई पनि थाहा थिएन अब यस्तो भिडियोबाट मोनोटाइज हुँदैन होला, हुन्छ होला भन्ने सोचेको थिएँ मैले चाहिँ, तर युट्युबले मोनोटाइज गर्दैन रहेछ यस्तो भिडियो चाहिँ, मलाई पनि थाहा थिएन होइन। अनि मैले चाहिँ अहिले त्यो भिडियोहरू जुन लाइभ बसेको थिएँ त्यो सबै हटाएको छु। अझै फेरि मेरो सब्सक्राइबर चाहिँ छ होइन, सब्सक्राइबर चाहिँ छ, तर त्यो सब्सक्राइबर चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ आफ्नो अब त्यो एउटा कारणले आएको भिडियोमा आउँछ नि त, एउटा कुराले जोइन गरेको हुन्छ। अनि त्यो कुरा अब यहाँ अर्को कन्टेन्ट छ। मेरो चाहिँ भ्लगको च्यानलमा मैले गोस्टको हालेर चाहिँ मैले सब्सक्राइबर चाहिँ बनाएँ होइन, सब्सक्राइबर घट्दैन, तर के हुन्छ भने सब्सक्राइबर घट्दैन, तर चाहिँ के हुन्छ वाच टाइम चाहिँ पुरै फेरि रि हुँदो रहेछ। भनेपछि सुरुबाट नै हुन्छ, जति आफूले गरेको थिएँ त्यति नै हुँदो रहेछ। मैले चाहिँ थाहा पाइसकेँ होइन। अब चाहिँ मैले फेरि मिहिनेत गर्नुपर्ने हुन्छ। हजुरहरूले पनि सपोर्ट गरिराख्नु होला, अनि हजुरहरूलाई पनि सल्लाह दिएको है, यस्तो चाहिँ नहाल्नु होला भनेर, किनकि मैले पनि भोगेँ नि त। अनि त्यसरी चाहिँ गर्दाखेरि मोनोटाइज हुँदैन रहेछ गाइस। प्लिज एभ्री वान यस्तो भिडियो चाहिँ कसैले पनि नहाल्नु होला भन्न चाहन्छु। यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि भेट्नुपर्छ न्यू भिडियोमा। अब इक्जाम आउँदैछ, इक्जाम पछि चाहिँ भेट्नुपर्छ हजुरहरूसँग है त गाइस। यति भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।